हजुरको नाम के दिदी?
मेरो निर्मला गुरुङ,
घर
घर मेरो इटारी।
इटरी। अनि तपाईँको चाहिँ कसरी ठगियो त?
यो तीर्थ रेग्मी र मेरै बुढासँग यसो साथी गरेर आयो, बस्यो, खायो।
हजुर।
त्यसै गर्दै गर्दै यसो म कुखुरा फार्म गाई फार्म खोल्छ भन्यो। त्यहाँदेखि उसले त्यसो गर्दै गर्दै म लु पछि केही यहाँ गरेर ठुल्ठुलो के अरे घर बनाइदिन्छु भनेर उसले त्यस्तो कुरा गर्यो। अनि मैले पनि त दियो। अनि दिएर उसले पछि पछि यसो परपरै परपरै भाग्ने गर्यो। ऊ यता काठमाडौँतिर आउने जाने गर्यो। उसले यसो त्यसै त्यसै गर्दा गर्दा ऊ परपरै परपरै भयो। अनि यसो फोन गर्दा पनि उसले फोन गरेर पनि उसले फोनमा सम्पर्कमा आयो। आउँदा आउँदा उसले त्यत्तिकै भन्यो।
नाम चाहिँ के?
दिनेश कोइराला।
दिनेश कोइराला।
दिनेश कोइराला।
त्यो तपाईँको जग्गाको चाहिँ मूल्य कति थियो, कति पर्छ अहिलेको बजार भाउ अनुसार?
मेरो अहिले मेरो पुग्यो त्यस्तै पुग्यो 1 करोड जति।
ए, कति जग्गा चाहिँ?
मेरो 4 आना।
4 आना चाहिँ भनेपछि अनि त्यो अहिले चाहिँ तपाईँलाई सम्पर्कमा आउँदैन होइन?
आउँदैन। पहिले पहिले सम्पर्कमा आउँथ्यो।
हजुर
सम्पर्कमा आएपछि उसले मलाई चेक पनि दियो। मेरो उसले पहिले पहिले फगायो।
हजुर।
पहिले चाहिँ फगाएर सुनगहना पनि मेरो लग्यो। घर पनि लग्यो मेरो।
सुन पनि लग्यो, घर पनि लग्यो।
लग्यो। अनि म यस्तो गर्छु भाउजू, पछि घर बनाइदिन्छु भन्यो, के के भन्यो भन्यो उसले भनेर पछि त सम्पर्कमा आएन।
घर चाहिँ कहाँ बनाइदिन्छु भनेको थियो?
घर मेरो त्यही घर थपिदिन्छु भनेर उसले त्यस्तो कुरा गर्यो।
त्यसैमा अलिक ताला थपिदिने भनेको थियो?
त्यसमै म ताला थपिदिन्छु भन्यो।
ए,
अनि त्यसो गर्दा गर्दा पछि सम्पर्कै बिम भयो। अनि
तपाईँको सम्पर्क चाहिँ उसँग कसरी भयो त?
सम्पर्क त्यसै ऊ भाइहरूसँग तीर्थ रेग्मीसँग यसो अब त्यही आएर भाउजू भन्यो। तीर्थ रेग्मी र हामी सम्पर्कमा थियो त्यतिखेर।
हजुर।
आउँदाखेरि ऊ पनि ऊ साथी बनाएर ऊ आएर त्यहीबाट भयो सम्पर्क चाहिँ।
ए
त्यति ऊ दिनेश कोइराला चाहिँ त्यही आएपछि पछि लु खेलो फड्को यताउता गरौँ भन्यो, व्यापार बिजनेस गरौँ भन्यो। त्यस्तोमै गर्दाखेरि त्यस्तो भयो।
ए, अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ तपाईँ?
म अहिले म त इटारीमा छु, तर इटारीमा आएर पनि उसले घर अर्को मेरो अर्कोलाई दिएको छ। उसले मलाई अर्कोलाई दिइसकेको छ।
तपाईँको घर त्यसले बेचिसकेछ?
अनि त्यो मान्छे आयो, गाउँबाट मान्छे आएर गुन्डाहरू आउने, घर छोडिदे भन्ने, यहाँ घरका
ए, गुन्डाहरू पनि लाएर त्यसो भन्थ्यो?
गाउँबाट मान्छेहरू आएर कारमा आएर यहाँ म पुलिस लाउँछु भन्ने, गुन्डाहरू लिएर घर छोडिदे भन्ने, त्यस्तै गऱ्यो।
तपाईँहरूले नि पुलिसमा रिपोर्ट गर्नु भएन?
मैले पुलिसमा म गयो, गएर नि मैले पुलिसमा गएर पनि सबै म बेलबारीतिर गयो, त्यहाँ इटारीतिर गयो, सबैमा गयो।
के भन्नु त?
म गएर पनि केही भनेन पुलिसहरूले पनि।
रिपोर्ट गर्नुभएको थियो,
रिपोर्ट गरेको मैले, केही भनेन।
केही भनेन?
अनि त्यो मान्छे दिनै आउने, दिनै आएर गाउँबाट गुन्डाहरू लिएर आउने, घर छोडिदे भन्ने। अनि मैले त्यसो भन्दाखेरि मलाई काट्छु मार्छु भन्ने दिनेश कोइरालाले।
हजुर।
त के अरे तेरो के अधिकार छ भन्ने, त्यो घरमा अधिकार तेरो छैन भन्ने, गुन्डा आउने, त्यो घर छोडिदे भन्ने, पुलिस लिएर आउँछु भन्ने, त्यस्तै भन्यो मलाई।
तपाईँले घर चाहिँ कसरी दिनुभयो त त्यसलाई?
त्यसलाई
त्यसले पैसा दियो कि केही अलिक थोरै तिरे?
अलिअलि पैसा दियो, दिनु त त्यही 1 लाख जस्तो दियो,
कति दियो? 1 लाखमा तपाईँको 1 करोड पर्ने घर लगिदियो।
लगिदियो।
अहिले चाहिँ अरूलाई बेचेछ।
अरूलाई अर्कोले बेचेर अर्कोले गुन्डा लिएर आउँछु भन्यो। गुन्डा अर्को मान्छेलाई दिएछ उसले होइन
उसले अर्कोले किन्नेले त्यो किन्नेले पनि त्यसै भन्यो।
के त्यसै भन्यो।
त्यसको नाम चाहिँ के तपाईँलाई थाहा छ?
त्यसको नाम के पो विनोद, विनोद, विनोद।
विनोद।
विनोदले त्यसो भन्यो। विनोदले मान्छे लिएर आउने, घर खाली गरिदे भन्ने। अनि त्यसो भनेपछि पछि पछि त विनोदले त यो घर मेरो अधिकार लाग्छ, भाडा मेरो हो, भाडा ले भन्ने, त्यस्तै भन्यो मलाई।
ए, अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, स्थिति कस्तो छ पहिलेको?
म अहिले मेरो त सबै अब म चौकीमा जाँदा, म यो काठमाडौँ आउँदा, म यहाँ उयो हनुमान ढोकामा जाँदा मैले
त न्याय माग्दा नै तपाईँ व्यस्त हुनुहुन्छ होला, तर पाउनु भएको छैन होला होइन?
पाएको छैन। म त्यहाँ जाँदा जाँदा मैले यसो मेरो दाजुभाइ दिदीबहिनीलाई सबै माग्दा माग्दा मैले सबै ठाउँ मैले मा उजुर हाल्दा हाल्दा केही पार लागेको छैन। अहिले म पीडित छ, बसिराखेको छ अहिले।
त्यत्तिकै बसिराख्नु भएको छ। अनि तपाईँको छोरछोरी पनि होला नि त,
छोराछोरी मेरो पढ्ने, अब पढ्ने छ, मैले खर्च छैन मेरो छोराछोरीलाई।
कहाँ पढ्छन्?
मेरो यहाँ एउटा यहाँ चाबेल पढ्छ, अरूको इटारीमै पढ्छ।
चाबेल कुन स्कुलमा? इन्डियामा भन्नुभयो?
होइन, चाबेल।
ए अरू चाहिँ एकजना चाहिँ यहाँ, अरू चाहिँ उतै?
मेरो उतै छ नानीहरू।
ए अहिले चाहिँ कस्तो छ त तपाईँको? अलिक दुब्ला दुब्ला हुनुहुन्छ, स्वास्थ्य कस्तो छ?
म त त्यसकै टेन्सनले गर्दा, पीडितले गर्दाखेरि म बिरामी भयो, मलाई अपरेसन गर्नु पनि पर्यो। म बिरामी छु, म उपचार गर्दा गर्दा अब कहीँबाट यसो आउने आस्था छैन।
हजुर।
त्यस्तै हो। म यहाँ
ए अहिले चाहिँ यता भाडामा बसिराख्नु भएको छ होइन?
हजुर
यता चाहिँ आफन्तकोमा बस्नुहुन्छ कि यता रुम लिएर बस्नु भएको छ काठमाडौँमा चाहिँ?
छैन नि, म भाडामा बसेको छु अहिले। यहाँ यो मान्छेलाई खोज्दा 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 पनि यतिसम्म सम्पर्क पनि आएको छैन, भेट्नु पनि सकेको छैन।
ए तपाईँले कहिलेकाहीँ थर्काउँछ कि फोन गरेर?
भन्छ उसले, तेरो अधिकार छैन, तेरो अधिकार छैन, तेरो अधिकार के छ, तेरो घर खायो खायो भन्छ मलाई।
उसले आफैले खायो खायो भन्छ,
खायो भन्छ, तेरो के छ अधिकार छैन। अहिलेको नियम कानुनमा मैले सबै खाइसक्छ, मेरो हो यो, तिमीहरूको नियम कानुन छैन, नियम कानुन पनि छैन, यो घर मेरो हो भनेर मेरो बुढालाई हप्काएर दब्काएर ऊ गुन्डा लाउनु खोज्छ, मार्नु काट्छु भन्छ त्यो मान्छेले।
त्यो लुकी लुकी बस्नुहुन्छ है?
लुकी लुकी, अनि सम्पर्कमा पनि आउँदैन ऊ। अनि कहिले एक फेर भेटेको थिएँ, भेट्दाखेरि चेक दियो, तर त्यो चेकमा
कस्तो चेक चाहिँ बाउन्स थियो कि पैसा पनि थियो?
पैसा छैन त्यहाँ मलाई।
बाउन्स चेक है, खाली चेक।
बाउस त्यस्तो दियो। म चाहिँ गएर ब्याङ्कमा नि हेऱ्यो, छैन। मेरो बुढालाई हप्काउँदा Sunrise bank, Sunrise bank.
कुन ब्याङ्कको दिएको थियो? Sunrise bank. तपाईँले त्यो चेक चाहिँ कतिको दिएको थियो?
मलाई 20 लाखको दियो
20 लाखको चेक तर बाउन्स।
बाउन्स।
अनि त्यसलाई भन्नु भएन तपाईँले?
मैले पुलिस रिपोर्ट पनि मैले गरेँ, अहिले हनुमान ढोका पनि हालिदिएको छ पुलिस।
पुलिस रिपोर्ट गर्नुभयो? तपाईँ केही पुलिसबाट केही रिपोर्ट आएको छैन है?
आएको छैन अहिले।
ए भनेपछि अहिले तपाईँ चाहिँ भनेपछि त्यत्तिकै बसिराख्नु भएको छ है?
त्यतिकै म अहिले पीडित भएर यता हिँड्ने उता हिँड्ने हेर्ने, अब त्यसै छ।
केही तपाईँको भन्नु छ अरू?
अरू मेरो मैले एक यहाँ कोटेश्वरमा उसको कोठा मैले एक फेर देख्यो जाँदाखेरि नि उसले दिनेश कोइरालाको त्यहाँ यसरी कुकुर राख्ने, कुकुर लाउने, यसरी म 2-4 घन्टा त्यो उनीहरूको उसो गेटमा नि बस्यो, हप्काउने तप्काउने,
दिनेश कोइरालाको? ए घर जाँदा चाहिँ कुकुर लाउने पनि गर्छ?
हप्काउने तप्काउने त्यस्तै गर्छ। गुन्डा लाउँछु काट्छु मार्छु भन्छ। यहाँ आई मात्रै हेर्दा म काट्छु मार्छु केही भन्दैन, गुन्डा लाउँछु भने केही भन्दैन। त्यसले खालि गुन्डा मात्रै लाउने कुरा गर्छ। म सबै तेरो के छ र, मेरो संसार छ, मेरो मैले सबै संसार पैसाले किनिसकेको छ भन्छ।
हुन्छ, हस्।